안녕하세요, नमस्ते। हाम्रो यस युनिक कोरियन भाषा युट्युब च्यानलको तपाईहरुलाई ग्रामर कक्षामा स्वागत छ आजको अङ्कमा पनि। र हामीले ग्रामर क्लासहरू पढाउँदै गर्दा चाहिँ केही ग्रामरहरू हामीले पढाइसकेका छौँ भने केही कुराहरू तपाईहरुमा लिएर आएका छौँ। हिजोबाट मात्रै हामीले अस आसको बारेमा पढाउन गइरहेका छौँ र आज अस आसको 2 नम्बर नियममा आएका छौँ र नियम के छ हेरौँ। ल, यसमा के छ भने अस आस लागेको वाक्यको अन्त्यमा आदेशात्मक र अनुरोधात्मक वाक्य आउँदैन है। भन्नुको मतलब चाहिँ हामीले अगाडि अस आसको प्रयोग गरेर है अगाडिको क्रियामा हामीले भिएसटीमा अस आस जोडेर वाक्यको एन्डिङमा है इम्पेरेटिभ अथवा प्रपोजिटिभ सेन्टेन्सको प्रयोग गर्न पाइँदैन। भन्नुको मतलब आदेशात्मक अथवा अनुरोधात्मक व्याकरण अथवा कुराहरूको प्रयोग गर्न पाइँदैन। अब मेन कुरो भनेको इम्पेरेटिभ र प्रपोजिटिभ सेन्टेन्स भनेको चाहिँ के हो त? आदेश, अनुरोध, प्रस्ताव कुनै पनि कुराको प्रयोग गर्न पाइँदैन अगाडि अस आसको प्रयोग भएको छ भने। अथवा अस आस यसको प्रयोग भन्नुको मतलब अस आसको प्रयोग, यसको प्रयोग भएको वाक्यको अन्त्यमा सेयो सेयो, बसिदा उपसिदा, अआया हादा, सिप्सियो सिप्सियो, लकायो उल्कायो जस्ता व्याकरणको प्रयोग गर्न सकिँदैन है। इम्पेरेटिभ प्रपोजिटिभ भनेकै यिनीहरू नै हो है। हामीले के बुझ्नु पर्यो भने एकदमै इम्पोर्टेन्ट नियम, अस आसको प्रयोग भएको वाक्यमा, अस आस प्रयोग भएको वाक्यमा चाहिँ हामीले आदेश, अनुरोध अथवा प्रस्ताव है जनाउने कुराहरूको प्रयोग गर्न पाइँदैन अथवा वाक्यको एन्डिङमा आउँदैन। अब यसमा हेरौँ, मरिगा आफास फ्यङोने खासेयो। अब यो आफुदामा अगाडि अस आस लाग्यो नि त, आफास भयो, अनि फ्यङोने खासेयो भनेको त सेयो उसेयो आयो नि त। यसरी अगाडि अस आस लाएर पछाडि सेयो उसेयो लाउन पाइँदैन, त्यो भएर यो वाक्य गलत भयो। दुईको हेरौँ, नाल्सिगा छुवस मुनुल थादुल कायो। अब मौसम चिसो भएर अथवा मौसम चिसो भएकोले ढोका बन्द गरौँ कि, मुनुल थाता भनेको ढोका बन्द गर्नु। अब यहाँ चाहिँ हामीले अस आसको प्रयोग गऱ्यौँ हो र वाक्यको अन्त्यमा के आयो त? लकायो उल्कायो भन्ने ग्रामर आयो। यसरी अगाडि अस आस लागेर वाक्यको एन्डिङमा लकायो उल्कायो भन्ने ग्रामरको प्रयोग गर्न पाइँदैन, त्यही भएर यो वाक्य पनि मिलेन। अर्को हेरौँ, फेगा खोफास फाबुल मगुप सिधा। फेगा खोफुदा भनेको भोक लाग्नु है, भोक लागेर भात खाउँ यसरी है। अगाडि हामीले यहाँ अस आस जोड्यौँ फेगा खोपुदामा, फेगा खोफास, अनि पछाडि बसिदा उपसिदा। यसरी सामान्यतया कुनै अपवादको नियम छ त्यो फरक कुरा हो है। सामान्य वाक्यमा अथवा सामान्यतया चाहिँ हामीले अगाडि अस आसको प्रयोग गरिसकेपछि वाक्यको अन्त्यमा आदेश, अनुरोध, प्रस्ताव जस्ता कुराहरूको प्रयोग गर्न पाइँदैन, यो बुझ्नु होला है। अर्को, अब यो कुनै सबै सेन्टेन्सको बारेमा मैले भनिनँ, कतिपय तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोस्। त्यसमा हेरौँ, सिगानी अप्सस पाल्ली खाप्सिदा खासिप्सियो है, सरी समय नभएर छिटो जानुहोस्। अब यसमा पनि अगाडि असासको प्रयोग भयो नि त, अप्सस भन्न असास भयो, अनि पछाडि सिप्सियो उसिप्सियो भन्ने ग्रामर आयो कि यहाँ चाहिँ है। यसरी अगाडि असास लागिसके पछाडि वाक्यको एन्डिङमा सिप्सियो उसिप्सियो भन्ने ग्रामरको प्रयोग गर्न पाइँदैन, त्यही भएर यो सेन्टेन्स पनि मिलेन, यो पनि गलत भयो है। ल, अब अर्को नियम हेरौँ। अर्को नियम एउटा हामीले गोमा अस्ति के भनेका थियौँ भने एउटा नियममा चाहिँ कुनै सम्बन्धित ठाउँमा गएर सम्बन्धित काम गरिँदैन। कुनै ठाउँमा जानुभयो, त्यो ठाउँमा गइसकेपछि त्यो ठाउँसँग मिल्दो कार्य गर्नु भएन भनेपछि हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ भनेका थियौँ। अब आज त्यसको ठ्याक्कै उल्टो है, कुनै सम्बन्धित ठाउँमा जानुभयो, कुनै सम्बन्धित ठाउँमा जानुहुन्छ र त्यो ठाउँसँग मिल्दो कार्य गरिन्छ भने हामीले अस आसको प्रयोग गर्नु पर्छ।
है। जस्तै अस्ति हामीले विद्यालयमा गएर काम गर्छु भनेका थियौँ कि हैन। विद्यालय जानुको उद्देश्य भनेको काम गर्नु होइन, विद्यालय जाने भनेको पढ्नलाई जाने हो है। अब अस्ति विद्यालयमा काम गर्न जाने भन्यो, त्यो भनेको विद्यालय जानु र काम गर्नु भनेको सम्बन्धित कुरा होइन, त्यो भएर हामीले त्यहाँ चाहिँ गोको प्रयोग गरेका थियौँ कि। जस्तै अर्को उदाहरणमा पनि सायद भनेका थियौँ होला, कम्पनीमा गएर किताब पढ्छु भनेको कम्पनीमा गएर किताब पढ्नु भनेको सम्बन्धित कुरा होइन, कम्पनीमा भनेको काम गर्नको लागि जाने हो। त्यसरी कुनै सम्बन्धित ठाउँमा गएर त्योसँग मिल्दो कार्य नभएको अवस्थामा गोको प्रयोग गर्ने हो। तर ठ्याक्कै उल्टो, कुनै सम्बन्धित ठाउँमा जानुभयो र त्यो ठाउँसँग मिल्दो कार्य, त्यो ठाउँसँग सुहाउँदो कार्य गर्दा चाहिँ हामीले के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्छौँ। ल, त्यही नियम चाहिँ हेरौँ। कुनै सम्बन्धित ठाउँमा गएर सम्बन्धित काम गरिन्छ भने अस आसको प्रयोग गरिन्छ है। कुनै पनि एक सम्बन्धित ठाउँमा गएर त्यही ठाउँमा कुनै पनि काम गरिन्छ भने हामीले अस आसको प्रयोग गरिन्छ भनेर बुझ्ने। र यसको उदाहरण वैसाए खास इल हेयो, कम्पनीमा गएर काम गर्छु। कम्पनीमा जानु र काम गर्नु भनेको एक आपसमा सम्बन्धित कुरा हो। यसरी चाहिँ सम्बन्धित ठाउँमा गएर त्यो ठाउँसँग मिल्दो काम हुन्छ भने हामीले अस आसको प्रयोग गर्नुपर्छ। सिक्ताङे खास पाबुल म गयो, रेस्टुरेन्टमा गएर भात खान्छु। रेस्टुरेन्टमा जानु र भात खानु भनेको सम्बन्धित कुरा हो। रेस्टुरेन्टमा गएर के गर्ने त? रेस्टुरेन्ट भनेको त खानको लागि बनाएको। यसरी सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य हुन्छ भने हामीले अस आसको प्रयोग गर्नुपर्छ। अर्को, थोसगवानी खास छेगुल इल्गसयो, लाइब्रेरीमा गएर पुस्तक पढे अथवा किताब पढे। अब लाइब्रेरीमा जानुको उद्देश्य चाहिँ के त? लाइब्रेरीमा जाने भनेकै पढ्नको लागि हो कि होइन है? यसरी चाहिँ कुनै सम्बन्धित ठाउँमा गएर त्यो ठाउँसँग सम्बन्धित कार्य गरिन्छ भने हामीले के को प्रयोग गर्छौँ त? अस आसको प्रयोग गर्छौँ। र यसमा बुझ्नुपर्ने कुरो, योभन्दा जस्ट अघिल्लो, यही भर्खरै अघिल्लो नियममा हामीले के भनेका छौँ भने सामान्यतया अस आस लागेको वाक्यको अन्त्यमा आदेश, अनुरोध र प्रस्ताव जनाउने कुराहरू आउन पाइँदैन भनेका थियौँ। तर है यो कुनै सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य गर्ने भन्ने कुरा जनाउँछ भने यस्तो अवस्थामा पछाडि इम्पेरेटिभ प्रपोजेटिभ सेन्टेन्स आए तापनि हामीले अस आसको नै प्रयोग गर्छौँ। कुरा बुझ्नु पनि होइन? भन्नुको मतलब सामान्य वाक्यमा चाहिँ अस आस लाग्यो है, पछाडि इम्पेरेटिभ प्रपोजेटिभ सेन्टेन्स आउन पाइँदैन अथवा आदेश, अनुरोध, प्रस्तावको कुरा आउन पाइँदैन। तर कुनै सम्बन्धित ठाउँमा जानुहुन्छ र त्यो ठाउँसँग सम्बन्धित कार्य गर्दा चाहिँ यो अवस्थामा अस आसको पछाडि इम्पेरेटिभ प्रपोजेटिभ सेन्टेन्स आए पनि केही फरक पर्दैन, आउन पाइन्छ। जस्तै थुवान्सी हाक्यो खास हाङ्गु गरु खोङ्गु हासेयो। अब विद्यालयमा गएर कोरियन भाषा अध्ययन गर्नुहोस् अथवा हागोने खास भन्न पायो नि त हामीले। हाक्योको ठाउँमा हाङ्गुग हागोने खास हाङ्गु गरु खोङ्गु हास्यो यसरी भन्न पायो। अब त्यहाँ जाने भनेकै अध्ययन गर्नको लागि जाने हो कि होइन? यदि कोरियन भाषा इन्स्टिच्युटमा जान्छ भने के गर्न जाने त? कोरियन भाषा अध्ययन गर्न जाने हो होइन? यसरी यहाँ पछाडि सेयो उसेयो हुँदा पनि केही पनि फरक पर्दैन यस्तो अवस्थामा। अर्को हेरौँ, याकुगे खास यागोल साफ सिधा। है, याकुक भनेको क्लिनिक है, याकुक भनेको क्लिनिक, औषधि पसल, फार्मेसी भनेर भन्न सक्छौँ हामीले। क्लिनिकमा गएर औषधि किनौँ यसरी। अब क्लिनिकमा चाहिँ किन जाने त? औषधि किन्नकै लागि जाने हो नि त होइन, बनाएकै औषधि बेच्नको लागि हो। भनेपछि यसरी सम्बन्धित ठाउँमा गएर कुनै सम्बन्धित कार्य गरिन्छ भने वाक्यको इन्डिङमा इम्पेरेटिभ प्रपोजेटिभ सेन्टेन्स आउँदा पनि केही फरक पर्दैन, हामीले अस आसको प्रयोग गर्न पाइन्छ है। ल अर्को हेरौँ, ल अर्को यी ग्रेटिङका कुरा अथवा ग्रेटिङको वाक्य है। ग्रेटिङका कुरा भनेको अभिभावनात्मक वाक्य के? अभिभावनात्मक वाक्यमा हामीले जहिले पनि के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्छौँ। ग्रेटिङका कुरा है, जस्तै ग्रेटिङको वाक्यको इन्डिङमा जस्तै खामसा हाम्निदा, मियान हाम्निदा, फानगाप्सुम्निदा, छोइसुङ हाम्निदा जस्ता कुराहरूमा है, अथवा हामीले ग्रेटिङका कुरा, अभिवादनका कुराहरूमा जहिले पनि हामीले के को प्रयोग गर्नुपर्छ? अस आसोको प्रयोग गर्नुपर्ने हुन्छ। जहिले पनि जस्तो सुकै अवस्थामा पनि हामीले ग्रेटिङका कुरामा के को प्रयोग गर्छौँ त? अस आसोको प्रयोग गर्छौँ। जस्तै हेरौँ, याक्सोक सिगान बोदा नुजस छोइसुङ हाम्निदा। अब यो नुत्तामा असास नु ज स भयो कि भयो नि त, बाचा गरेको समयभन्दा ढिलो भएर माफ गर्नुहोस् अथवा ढिलो भएकोमा माफ गर्नुहोस्। अब यहाँ चाहिँ असास लाग्यो, पछाडि छोइसुङ हाम्निदा। जहिले सुकै यो चाहिँ ख्याल गर्नुलाई एकदमै इम्पोर्टेन्ट नियम। ग्रेटिङको कुरा खाम्सा हाम्निदा यो शब्दहरू लेखिएको छ, अब यतिले नपुग्ला, अरू पनि छन्, तर ग्रेटिङका कुरा भनेर बुझ्ने है। यस्ता कुरामा चाहिँ हामीले जहिले पनि अस आसोको प्रयोग गर्नुपर्ने हुन्छ है। याक्सोक सिगान पदा नुजस छोइसुङ हाम्निदा, बाचा गरेको समयभन्दा ढिला भएकोमा माफ गर्नुहोस्। आशोका सन्सेङनिमके मान्ना स फानगाप सुनिदा। अब हेरौँ, यहाँ फानगाप सुनिदा भनेको खुसी हुनु भनेको ग्रेटिङको कुरा हो कि होइन है? अभिभावनात्मक वाक्य हो। अशोक सरलाई भेटेर अथवा भेटेकोले खुसी लाग्यो, यसरी फानगाप सुनिदा भन्ने कुरा आयो कि। अर्को हेरौँ, अशोका सन्सेङनिमके स थोवा चुस्यास खामसा हाम्निदा। खामसा हाम्निदा भन्ने कुरा आयो कि आएन? यहाँ चाहिँ खामसा हाम्निदा भनेको के त? धन्यवाद है। यसरी पछाडि ग्रेटिङका कुरा आउँछ भने अगाडि हामीले जहिले पनि के को प्रयोग गर्छौँ त? अस आसोको प्रयोग गर्छौँ। आशोका सन्सेङनिमके स हाङ्गुग मुनबबुल खारु छ छुस्यास खामसा हाम्निदा। अशोक सरले कोरियन भाषाको व्याकरण सिकाइदिएकोमा अथवा सिकाइदिएकोले धन्यवाद। यसरी हामीले जहिले पनि वाक्यको एन्डिङमा है, वाक्यको अन्त्यमा अभिभावनात्मक वाक्य अथवा ग्रेटिङका कुराहरू छ भने अगाडि जहिले पनि के को प्रयोग गर्नुपर्छ त? अस आसोको प्रयोग गर्नुपर्ने हुन्छ है। यस्तो अवस्थामा हामीले जहिले सम्झिने है। आज तिनवटा कुराहरूमा सम्बन्धित ठाउँमा गएर सम्बन्धित काम गरिन्छ अस आस, ग्रेटिङका कुरामा जहिले पनि अस आसोको प्रयोग गर्न पाइन्छ है, र सामान्यतया अस आस लागेको वाक्यको अन्त्यमा इम्पेरेटिभ अथवा प्रपोजिटिभ सेन्टेन्स आउँदैन है। आजको नियम तिनवटा यति नै भयो। योलाई पनि ध्यान दिएर हेर्नुहोला, राम्रोसँग पढ्नुहोला। यसले पनि तपाईँको कोरियन भाषा विस्तार गर्नको लागि, तपाईँको कोरियन भाषाको क्षमता बढाउनको लागि केही कुरामा, धेरै कुरामा सहयोग गर्नेछ भन्ने अपेक्षा गर्दै आजको क्लास यति नै गर्छौँ। खामसाहाम्निदा।